यामा धमाका भो, आगो भो, पटाका भो, उल्का भो, अन्जिलाको हैन 13 दिनको बक्स अफिस कलेक्सनले यति बेला नेपाली चलचित्र क्षेत्रमा नै उथुल पुथुल मचाएको छ। निर्माण टिमले चलचित्रको 13 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ, जुन सुनेर यहाँ धेरैजनाको सातो पुत्लो जान सक्छ। चलचित्रले बक्स अफिसमा धमाकामाथि धमाका मचाएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आजको दिनमा कस्तो धमाका होला त, नेपाली चलचित्र क्षेत्र थरथर हल्लिन सकेको छ कि छैन त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। र विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, नेपालभरिकै मल्टिप्लेक्समा बेलुकाको समयमा यसले कतिको धमाका मचाउन सकिरहेको छ त, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलाले यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ। चलचित्रले भयंकर चौतर्फी चर्चा पनि बटुलेको छ। जतिजनाले यो चलचित्रलाई हेरेका छन्, चाहे कलाकार होस् चाहे हैन अब दर्शक होस्, जोसुकै होस्, ती सबै रोएर हलबाट निस्किएका छन्। हलमा रुवाबासी चलेको छ। एक बेला पूर्णबहादुरको सारङ्गीले दर्शकहरूलाई रुवाएको थियो भने अहिलेको समयमा एन्जिलाले दर्शकहरूलाई धर धर रुवाउन सफल भएको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसको 13 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन् निर्माण टिमले। निर्माण टिमका अनुसार चलचित्रले 13 दिनसम्म आइपुग्दा बक्स अफिसमा लगभग 8 करोड 13 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन्। भनेपछि चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा लगभग 9 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ। आजको दिनमा विशेष गरी कस्तो गरेको छ त चलचित्रले, एडभान्स बुकिङको अवस्था कस्तो छ, बिहानको अकुपेन्सी अलिकति कमजोर थियो, बेलुकामा धमाका मचाउन सकेको छ कि छैन त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। त्यसपछि दुधका दुध पानीका पानी तपाईहरु भिडियो मार्फत नै हुनुहुनेछ। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। आजको दिनमा कतिको धमाका मचाउँदैछ ल हेर्नुहोस् त, ल हेर्नुहोस् हैन, अन्जिलाले बेलुकाको समयमा कतिको धमाका मचाउँदैछ। दाङ घोराइतिर हेरौँ, दुईवटा सो अझै बाँकी रहेछ। ल हेर्नुहोस्, धमाका त हुनुपर्ने हो हैन, किन भन्दा आज बिहिबार हो, बिहिबार पनि धमाका हुन्छ। बिर्तामोडतिर कस्तो छ कुन्नी, बिर्तामोडतिर नि खासै त्यस्तो देखेको छैन है अहिलेसम्म त बुकिङ। हेर्नुहोस् त, आज चाहिँ त्यति ठुलो धमाका नभए पनि हल्का फुल्का चाहिँ हुन्छ कि भन्ने लागेको छ है। ल हेर्नुहोस् त बेलुकाको समयको, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखेको छ। बाँकेतिर पनि त्यस्तै छ नेपालगञ्जमा हैन, खासै त्यस्तो धमाका छैन। डिम्याक्स खै त खासै त्यस्तो देखिएन है। दमौलीतिर कस्तो छ हेरौँ, दमौलीतिर पनि त्यति बवाल देखिएन है। आजको दिनमा बुकिङ अलिकति जबरजस्त नभएको हो कि भन्ने देखिएको छ है। एकदम धमाका छैन है कतै पनि खासै। ल हेर्नुहोस्, खासै त्यस्तो धमाका चाहिँ कहीँ पनि देख्न सकिएन है आज। कावसतीतिर छ कि यसो हेरौँला होइन, कावसतीतिर खै त खासै धमाका छैन। ल हेर्नुहोस्, मिडटाउनतिर, पोखरा मिडटाउनमा, पोखरा मिडटाउनतिर हेरौँ, त्यस्तो छैन। ट्रेड मलमा हेरौँ, ट्रेड मलमा पनि खासै छैन है। त्यस्तो धमाका चाहिँ हुन सकेन जस्तो छ है आजको दिनमा। तर पनि हेरौँ, on the spot ticket selling बवाल भयो भने त फेरि सकिहाल्यो नि होइन, आँधी तुफानै आउँछ नि त फेरि होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठिकै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। यस ठिकठाकै ठिकठाकै हुने देखियो, एकदम धमाका चाहिँ छैन है अहिलेसम्म त। अब अझै बेलुका अलिकति भयो भने हो, अहिलेसम्म चाहिँ त्यस्तो धमाका देखिएको छैन है। हेर्नुहोस्, सबै ठाउँमा खासै त्यस्तो दमदार बुकिङ देखिएको छैन है। दमदार हुने अवस्था आज देख्न सकिएन। अब भनौँ न, अब धमाका भनेको शनिबारै होला सायद, शनिबार अनि भोलि पनि अलिकति हुन्छ होला, भोलि शुक्रबारको दिनमा पनि होइन। बिग मुभिजमा अलिकति राम्रो रहेछ है, बिग मुभिज अलिकति धमाका राम्रो रहेछ है। लबी मलतिर पनि अलिकति होला, लबी मलमा पनि अलिकति राम्रै होला होइन। ल हेर्नुहोस्, हल्का फुल्का देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
जे होस्, चलचित्रले आजको दिनमा पनि 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। चलचित्रले बक्स अफिसमा अरू फिल्मले भन्दा धमाका मचाएको छ र विशेष गरी आजको दिनमा पनि एकदमै धमाका मचाउँछ कि भनेर अनुमान लगाइएको थियो। त्यति धेरै धमाका मचाउन नसके पनि ठिकठाकको कमाइ गर्ने देखिएको छ। चलचित्रको लगभग life time box office collection नै 15 करोडभन्दा माथि जान सक्ने अनुमान लगाइएको छ। लामो समयसम्म यसले अझै बक्स अफिसमा धमाका मचाउँछ, यसमा कुनै दुईमत छैन। जति नै ठुला विदेशी फिल्म, जति नै ठुला नेपाली फिल्म आए तापनि यसले बक्स अफिसमा सबैलाई पछारेर एकलौटी रूपमा राज गर्न सक्ने क्षमता भएको फिल्म रहेको छ। वर्ड अफ माउथ एकदमै स्ट्रङ छ, दर्शकहरूले भयङ्कर छ भनेर प्रतिक्रिया दिइरहेका छन्, चौतर्फी चर्चा बटुलेको छ। त्यसैले पनि यसले बक्स अफिसमा लामो समयसम्म कब्जा गर्न सक्ने अनुमान लगाउन सकिन्छ। र अनि अर्को कुरा के हो भन्दा यो चलचित्रको होइन हलमा सो पनि राम्रो छ। यो अरू नेपाली चलचित्रको भन्दा यो चलचित्रको हलमा सो राम्रो छ। अब भोलिदेखि अर्को चलचित्रहरू हलमा लाग्दैछ, यानि डोरी फिल्म पनि हलमा आउँदैछ। त्यो फिल्मले चलचित्र अन्जिलालाई कतिको असर पार्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अहिलेसम्म भने अन्जिलाले धमाका मचाइरहेको छ। तपाईँहरूले चाहिँ चलचित्र अन्जिला हेर्नुभयो कि हेर्नु भएन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।